तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com। होइन, त्यसपछि बाँकी कुरा गरौँला।
माथि माथि हिउँ चुली फेवा तलमा छाया, माथि माथि हिउँ चुली फेवा तलमा छाया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, माथि माथि हिउँ चुली फेवा तलमा छाया।
स्वरलाई लिएर कस्तो किसिमको रियाक्सन, कस्तो किसिमको प्रतिक्रिया दिनुभयो?
राम्रो छ, के अरे अझै राम्रो गर। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ स्पेसल फ्राइडेको दिन गाउन पनि लाउनुहुन्छ। अनि साथीहरूले पनि समृद्धि ओहो तिम्रो स्वर त कस्तै राम्रो छ, मलाई पनि यस्तो राम्रो स्वर भइरह्यो हुन्थ्यो नि भन्छन्।
कस्तो,
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
कुन बेला चाहिँ बढी गीत प्र्याक्टिस गर्नुहुन्छ तपाईँले?
कि युट्युबमा सुन्ने अनि त्यसपछि मामुले पनि यसरी गाऊ भनेर भन्नुहुन्छ, बाबा आबेला पनि सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ?
अब बाबालाई धेरै टाइम पाइँदैन, त्यही पनि
भनेपछि मामुले।
मायाको बारेमा प्रीतिको फुल सँगले राखेको कुसुमी रुमाल।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नयाँ नयाँ प्रतिभा र अहिले समाजमा भइराखेका विभिन्न किसिमका गतिविधि को साथमा हामी आउने गर्छौँ र सेलिब्रेटीसँगको रमाइलो कुराकानीको साथमा पनि हामी आउने गर्छौँ। र आज हामी एकजना नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ र चितवनमा हामी यतिखेर रहिराखेका छौँ र चितवनको एकजना बहिनी निकै मिठो गीत गाउनुहुन्छ, समृद्धि तिमल्सिना, जो रत्नगरकै हुनुहुन्छ, चितवन रत्नगर 10कै हुनुहुन्छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्न लागिराखेका छौँ। उहाँले चाहिँ मिठो गीत गाउनुहुन्छ, सानो नानी हुनुहुन्छ तर एकदम प्रतिभा चाहिँ एकदम धेरै प्रतिभा छ, गीत गाउने प्रतिभा छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ फिल्म पार्टीमा।
Thank you.
के छ हालखबर?
ठिक छ।
ठिकठाक छ है। आज एकादशी, आज बिदा थियो बोर्डिङ।
हजुर,
आज के के गर्नुभयो आज?
केही पनि गरिनँ, त्यहाँ मेला गएँ, यता मन्दिरभित्र गएँ, अनि त्यहीँ के अरे फेरि के किनेर फर्केँ।
ए, मेला जानुभयो, चित्रसारी मेला होइन?
हजुर,
को को एक्लै जानुभयो कि कोसँग जानुभयो?
मामुसँग
माउसँग जानुभयो। आहा।
अनि पल्लो घरको आमा बुवा पनि जानुभयो।
मेला चाहिँ किन जान मन लाग्छ?
रमाइलो।
हो, रमाइलो गर्नको लागि मेला जानुभयो होइन? साथीहरूलाई भेट्नुभयो कि भेट्नु भएन?
भेटिनँ।
साथीहरूलाई भेट्नु भएन होइन? ओके, हामी फिल्मी पार्टीमा रहिराखेका छौँ होइन? तपाईँको पुरा परिचय अलिकति दिनु न, कहाँ पढ्नुहुन्छ होइन, कुन बोर्डिङमा पढ्नुहुन्छ? एड्रेस त मैले बताइसकेको छु। एड्रेस सँगसँगै तपाईँ कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, अलिकति थोरै जानकारी गराइदिनुहोस्।
नमस्ते, म समृद्धि तिमल्सिना। म चाहिँ यहीँ रत्नगरमा, रत्ननगर 13 अमिलियामा रहेको स्काइराइडर सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु।
हजुर,
म क्लास 5मा पढ्छु।
क्लास 5मा पढ्नुहुन्छ। कस्तो छ पढाइ?
राम्रो छ।
राम्रै छ है। गीत पनि मिठो गाउनुहुन्छ होइन?
हजुर,
गीत अहिले आएर गाउन सुरु गर्नु भएको हो कि सानैदेखि?
सानैदेखि
सानैदेखि हो?
गाउँदै
कति सानैदेखि, कति कक्षादेखि?
1 2।
1 2 देखि नै? 1 2 देखि नै गाउनुहुन्थ्यो हो? एक्लै गाउनुहुन्थ्यो कि घर पनि मम्मी बाबा सिकाउनुहुन्थ्यो तपाईँलाई गीत गाउनु?
त्यतिखेर चाहिँ एक्लै गाइरहन्थेँ।
ए, एक्लै गाउनुहुन्थ्यो, एक्लै गुनगुनाउनुहुन्थ्यो होइन? र अहिलेसम्म पनि गीत गाइरहनु भएको छ होइन?
हजुर।
के भन्नुहुन्छ गीत गाइरहँदा तपाईँको बुवा मम्मी होइन, अनि घर परिवार सँगै साथीहरू टिचरहरूले चाहिँ के भन्नुहुन्छ समृद्धिको गीत सुनेर के भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ, अझै राम्रो गर भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ, अझै राम्रो गर भन्नुहुन्छ होइन? ठिक छ, हामी आजको यो अन्तर्वार्तामा पहिलो गीत सुनौँ है तपाईँको स्वरमा होइन? कुन गीत गाउनु सुरुमा हामीलाई, कुन गीतले चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ कुन गीत सुनाउने?
म चाहिँ अस्ति भर्खरै बजारमा आएको, मेरो आफ्नै गीत
ए, तपाईँले आफैले गीत गाउनु भएको छ होइन? एउटा गीत पनि तपाईँको बजारमा आयो होइन? ओके, त्यो गीत सुनाउँ होइन, त्यसपछि बाँकी कुरा गरौँला।
माथि माथि हिउँ चुली फेवा तलमा छाया, माथि माथि हिउँ चुली फेवा तलमा छाया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, माथि माथि हिउँ चुली फेवा तलमा छाया, पूर्वजले जोगाएको यो देशको माटो, शहीदले देखाएको हिँड्नुपर्छ बाटो, उच्च रह्यो स्वाभिमान नझुकेको शिर, लुटिन्छ कि मातृभूमि अझै लाग्छ पिर, माथि माथि हिउँ चुली फेवा तलमा छाया, माथि माथि हिउँ चुली फेवा तलमा छाया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, सुन फल्छ तराईमा हिमालमा मोती, पहाडको सौन्दर्यले फुलेको छ छाती, भाषा धर्म संस्कृतिको अनमोल ठाउँ, माया प्रेम करुणाको फुलबारी हो गाउँ, माथि माथि हिउँ चुली फेवा तलमा छाया। Thank you.
है, देशप्रेमको भावले एकदम ओतप्रोत भएको गीत गाउनुभयो होइन? यो गीत कसले रचना कसले गर्नुभएको, शब्द कसको?
रमेश अधिकारी।
रमेश अधिकारी। यो गीत सुरुमा गाउनुपर्छ भनेर चाहिँ कसले भन्नुभयो? ल समृद्धि, तिमीले यो गीत गाउनुपर्छ भनेर चाहिँ कसले भनेको कि आफैले म गाउँछु भन्नुभयो? खास के हो?
बाबाले प्र्याक्टिस गराउनु भयो, गाउनु लाउनु भएको।
तिमीले चाहिँ अनि म गीत गाउँछु बाबा भनेको?
होइन, बाबाले नै भन्नुभएको गाउँ भनेर।
ए, बाबाले नै भन्नुभएको समृद्धि यो गीत गाउनुपर्छ भनेर बाबाले नै भनेर चाहिँ, बाबाले नै रिक्वेस्ट गरेर चाहिँ तपाईँले गीत गाउनुभयो।
बाबाले सङ्गीत पनि गर्नुभयो।
ए, बाबा सङ्गीतकार पनि हुनुहुन्छ हो? सङ्गीत पनि गर्नुभयो है। बाबा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले नुवाकोट।
नुवाकोट हुनुहुन्छ। ए, ठिक छ। ओके, अब गीत गाइसक्नु भएको छ, गीत निकालिसकेपछि तपाईँको साथीभाइले अनि सर म्याडमले कस्तो के भन्नुभयो? स्वरलाई लिएर कस्तो किसिमको रियाक्सन, कस्तो किसिमको प्रतिक्रिया दिनुभयो?
राम्रो छ, के अरे अझै राम्रो गर, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ स्पेसल फ्राइडेको दिन गाउन पनि लाउनुहुन्छ। अनि साथीहरूले पनि समृद्धि ओहो तिम्रो स्वर त कस्तै राम्रो छ, मलाई पनि यस्तो राम्रो स्वर भइरहेको हुन्थ्यो नि भन्छन्।
कस्तो लाग्छ ए साथीले होइन, तपाईँको फ्रेन्डहरू सर म्याडमहरूले यस्तो भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
एकदमै धेरै खुसी लाग्छ।
खुसी लाग्छ? खुसीले नाच्नुहुन्छ नाच्नुहुन्न
नाच्नु धेरै नाच्दिनँ।
है? अलिअलि नाच्नुहुन्छ होइन? ओके, फेरि पनि हामी अर्को गीत सुन्नुपर्ने हुन्छ। अब कुन गीत गाउनु?
आँखीमा राख्छु मेरो देश,
आँखैमा राख्छु मेरो देश। ओके, गाउनुहोस्।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, गुराँस फुलले पाख आँखैमा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश।
यो पनि देशप्रेमको भावनाले ओतप्रोत भएको गीत गाउनुभयो होइन? किन यो देशलाई माया गर्ने किसिमको गीत गाउनुहुन्छ खास किन? अलिकति बढी माया लाग्छ हो आफ्नो देशको? किन धेरै माया लागेको?
अब आफै त जन्मेको देश होला नि माया
माया गर्न पर्ने होइन? ओके, ठिक छ। को हुन् गायक गायिका तपाईँलाई चाहिँ बढी मनपर्छ?
मेलिना राई।
मेलिना राई। अनि गायकमा
सबै मन
सबै मनपर्छ। मेलिना राई चाहिँ एकदम विशेष मनपर्छ होइन? किन मेलिना राई मनपर्नुको कारण के हो?
स्वर एकदम
स्वर मनपर्छ। आज मेलिना राई आउनु भएको छ नि त चितवनमा, उहाँ भेट्न जानु भएन?
टाइमै भएन।
किन आफूलाई मनपर्ने सिङ्गर आउँदाखेरि त अलिकति हुन्छ नि, कसरी भेट्न जाने होला त्यो भन्ने हुन्छ नि त। फ्यान, तपाईँ फ्यान भइसकेपछि होइन, किन नजानु भयो? टाइम नमिलेर?
हजुर
मेलिना राईको गीत कतिको सुन्नुहुन्छ? कसरी सुन्नुहुन्छ तपाईँले? युट्युबमा मोबाइलबाट सुन्नुहुन्छ कि युट्युबमा हेर्नुहुन्छ?
युट्युबमा
युट्युब कतिको चलाउनुहुन्छ?
चलाउँछु।
चलाउनुहुन्छ? मेलिना राईको गीतहरू पनि हेर्नुहुन्छ? मेलिना राईको इन्टरभ्यू हेर्नुहुन्छ? कस्तो लाग्छ मेलिना राई? कस्तो लाग्छ? स्वर त राम्रो हुन्छ होइन? अनि लुक्स कस्तो लाग्छ?
राम्रो लाग्छ।
ओके, अब मेलिना राईको एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ?
तिमीले बाटो फेर्यौ अरे,
तिमीले बाटो फेर्यौ अरे होइन? ओके, हुन्छ, त्यो गीत गाउनु, अनि फेरि पनि हामी कुराकानी गरौँला र अरू पनि मेलिना राईको गीत पनि सुन्नुपर्छ आज है। ल ओके, सुरु गर्नुहोस्।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे।
तिमीले बाटो फेर्यौ अरे होइन? भनेपछि धेरै सुन्नुहुँदो रहेछ यो गीत होइन? धेरै नै मनपर्छ होइन? ओके, र आज मेलिना राई आउनु भएको थियो, तपाईँ भेट्न जानु भएन, अलिकति व्यस्त हुनुहुन्थ्यो, त्यही भएर भेट्न जानु भएन होइन? ओके, अब कस्तो छ, पढ्दै पनि हुनुहुन्छ र यता गीत पनि गाउनुहुन्छ होइन? अलिकति डिस्टर्ब हुँदैन यो पढाइलाई अनि यसपछि गीत गाउँदाखेरि डिस्टर्ब हुन्छ कि हुँदैन? त्यस्तो केही भन्नु हुँदैन सर म्याडमहरूले अनि मम्मी बाबाहरूले डिस्टर्ब हुन्छ नानी त्यस्तो केही भन्नुहुन्छ भन्दैन? कसरी म्यानेज गर्नुहुन्छ त नि? गीत पनि गाउनु भएको छ, अब पढाइ पनि पढ्न पनि जान पऱ्यो होइन, कसरी म्यानेज गर्नु भएको छ?
अब पढ्न त सधैँ डेली नै हो, अब एक्जाम होलिडेजहरूमा भ्याकेसन्सहरूमा नै गर्ने
गीत प्र्याक्टिस गर्नुहुन्छ कि गर्नु हुँदैन? कुन बेला चाहिँ बढी गीत प्र्याक्टिस गर्नुहुन्छ तपाईँले?
कि युट्युबमा सुन्ने, अनि त्यसपछि मामुले पनि यसरी गाऊ भनेर भन्नुहुन्छ, बाबा बेला पनि सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ?
अब बाबालाई धेरै टाइम हुँदैन, त्यही पनि
भनेपछि मामुले पनि सिकाउनुहुन्छ, तपाईँ आफैले पनि युट्युबमा हेर्नुहुन्छ, सिक्नुहुन्छ, त्यसरी चाहिँ प्र्याक्टिस गर्नुहुन्छ होइन? नयाँ गीत आएको चाहिँ तपाईँले युट्युबमा हेरेरै थाहा हुन्छ कि या अन्य कुनै माध्यमबाट थाहा हुन्छ?
मैले धेरै युट्युबमा त नयाँ गीत हेर्दिनँ, तर कुनै ठाउँमा सुनेँ भने, कहिले हेर्नुभएको सुनेँ भने फेरि युट्युबमा हेरिहाल्छु।
मानौ नयाँ गीत तपाईँले सुन्नुभयो होइन, त्यसलाई चाहिँ तपाईँले तत्काल प्र्याक्टिस गर्नुहुन्छ कि कति समयपछि प्र्याक्टिस गर्नुहुन्छ कि खास कसरी चाहिँ तपाईँले चाहिँ त्यो गीतलाई प्र्याक्टिस गर्नुहुन्छ?
टाइम भएको बेला।
टाइम भएको बेला
स्कुलको होमवर्कहरू
स्कुलको होमवर्क भइसकेपछि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। भविष्यमा के बन्ने? गायिका बन्ने
थाहा छैन अब।
हुन्छ त आफूलाई म भविष्यमा यस्तो बन्छु भनेर सानैदेखि एउटा एम हुन्छ नि त, के बन्ने विचार छ भविष्यमा?
दुईटा छ, तर मलाई डक्टर पनि बन्नु होला।
डक्टर पनि बन्न मन लाग्छ अनि त्यसपछि लगाएर गायिका पनि बन्न मन लाग्छ हो? भनेपछि कि डक्टर कि गायिका, यदि गायिका बनेन भने चाहिँ डक्टर स्योर होइन? दुइटामा रोज्न पऱ्यो भने चाहिँ कसलाई रोज्ने?
मलाई थाहा छैन, इक्वली मनपर्छ।
अब गर्दै जाऊँ होइन, अब पढ्दै जाऊँ, त्यसपछि लगाएर गीत गाउँदै जाऊँ होइन, कहाँ सफलता पाइन्छ होइन, अनि त्यसरी अगाडि बढिन्छ होइन। जस्तो अब मेलिना राई होइन, तपाईँले चिन्नुहुन्छ, अन्जु पन्त पनि चिन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ स्टेजमा गीत गाउनुहुन्छ होइन, उहाँको गीतहरू आउँदाखेरि चाहिँ मेरो पनि यसरी गीत आइदियो हुन्थ्यो होइन, म पनि यसरी चर्चित गायिका बन्न पाए हुन्थ्यो जस्तो त्यो फिल हुन्छ कि हुँदैन?
हुन्छ।
कस्तो फिल हुन्छ अलिकति सेयर गर्न मिल्छ?
त्यही हो, जस्तो के अरे अब म यस्तो भइरहेको भए मलाई कस्तो राम्रो हुन्थ्यो होला, मलाई कस्तो राम्रो फिल हुन्थ्यो होला, मलाई सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो जस्तो।
हो है, मलाई एकदम मन पनि खुसी हुन्थ्यो होइन। बुवा मम्मीले चाहिँ तपाईँलाई चाहिँ अलिकति हुन्छ नि बढी नानी तिमी यो बन्नुपर्छ यो ऊ बन्नुपर्छ भनेर कुन के बन्नुपर्छ भनेर अलिकति बढी फोकस गरिरहनु भएको छ?
के पनि गर्नुहुन्न।
पुरा फ्री छोडिदिनु भयो, जे बने डक्टर बने पनि अनि गायिका बने पनि जे बने पनि फ्री छोडिदिनु भएको छ होइन। तिमी चाहिँ अब काम गर्दै जाऊँ, अब पढ्दै जाऊँ, अब गीत पनि गाउँदै जाऊँ, केमा सफलता पाइन्छ अनि त्यही अनुसार अगाडि बढ्ने होइन।
हजुर।
अहिले सङ्गीत यो गीतहरू भोकलहरू सिक्नु भएको छ भएको छैन? किन नसिक्नु भएको?
टाइम।
टाइम नमिलेर? अनि घर एक्लै प्र्याक्टिस गर्न त गाह्रो हुन्छ नि त होइन, सिक्यो भने त सजिलो हुन्छ होइन र? त्यो सिक्ने त्यस्तो प्लानिङ छ कि छैन?
सिक्छु।
सिक्नुहुन्छ? कहिलेबाट सिक्नुहुन्छ?
त्यही अब स्कुलको म्युजिक क्लास त अहिले धेरैजनाको छ, अब आत्मा।
हो, अहिले तपाईँलाई चाहिँ धेरैले हेरेर बसिरहनु भएको छ होइन, देश तथा विदेशमा धेरैले हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ त अब सबैलाई के भन्ने त? समृद्धि अब अहिले मिडियामा आइसकेको छ, समृद्धि गीत पनि सुनिसक्नु भएको छ होइन, के भन्ने त?
अब सबैजनाले हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ अब मलाई सपोर्ट गर्नुहोस्, गीत सुनिदिनुहोस् र के अरे सबैजनाले हेरिदिनुहोस् र विशेष धन्यवाद फिल्मी पार्टी।
ठिक छ, फेरि पनि हामी थोरै कुराकानी गर्छौँ होइन। अब अर्को गीत पनि सुनौँ होइन, अब कसको गीत सुनाउने?
कुन गीत?
अब कुन गीत हुन्छ नि त, अब यो अब आफूलाई मन परेको चोइस कुनै गीत छ त्यस्तो? मेलिनाकै गाउने कि अरू कुनै कसैको गाउने के छ? कसको गाउने?
कुसुमे रुमाल।
हुन्छ, पुरानो गीत होइन?
कुसुमी कुसुमी रुमाल, कुसुमी रुमाल, मायाको बारेमा प्रीतिको फुल, मायाको बारेमा प्रीतिको फुल, सँगाली राखेको कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल। वैशालो मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ, पहाडको आँसु बोके खोला बगे जसो, मायालुको आँसु बोक्ने कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल।
खुसी मेरो मलाई फिल्म हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो फिल्म?
फिल्म नहेरे पनि गीत चाहिँ कण्ठ छ है। नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँले?
ठिकै।
ठिक ठिकै हेर्नुहुन्छ होइन? ठिक छ। ओके, अब गीत गाउनु भएको छ, गीत पनि प्र्याक्टिस गरिरहनु भएको छ, पढाइ पनि राम्रो छ होइन, राम्रोसँग पढ्दै जानु होला। स्टेजमा तपाईँले गीत गाउनुभएछ गाउनु भएको छैन कुनै स्टेजमा होइन? तपाईँको आफ्नै पनि गीत छ होइन, आफ्नो गीत बाहेक अन्य गीतहरू ट्र्याकमा हुन्छ या माइकमा होइन, कुनै ठाउँमा त्यस्तो गीत गाउनुभएछ गाउनु भएको छैन?
गर्छु।
गाउनुहोस्, कहाँ कहाँ गाउनुभएको छ, कतिवटा ठाउँमा गाउनुभएको छ?
स्कुलमा त दुईचोटि सिङ्गिङ कम्पिटिसनमा गएर फर्स्ट भएको छु, दुईचोटि, 3 र 4 क्लासमा।
हजुर, कस्तो फर्स्ट पनि भएको छ? हजुर,
अनि त्यसपछि कन्सर्टमा गएको छु टेकलाल चोकको माधवपुरमा, मामा घर गएको थिएँ त्यही बेला, तिहारको बेला।
हजुर हजुर। के भन्नुभयो त? त्यहाँ धेरै अडियन्स हुनुहुन्थ्यो होइन, दर्शक महानुभावहरू धेरै हुनुहुन्थ्यो, गीत गाएर निस्किसकेपछि के कस्तो किसिमको प्रतिक्रिया दिनुभयो?
कुनै गर्नु भएन, मजाले गाएँ।
हो, एकदम खुसी हुनुभयो होला होइन? कतिको हुटिङ आएको थियो तपाईँले गीत गाउनुभयो? हो, कतिको हुटिङ आएको थियो?
ठिकै।
ठिकै आएको थियो। त्यो हुटिङ आइरहँदाखेरि चाहिँ कस्तो एकदम मन रमायो होला होइन, क्या खुसी लाग्यो होला होइन? ठिक छ, ओके। अब कुराकानीको अन्तिममा छौँ है। तपाईँ अब एउटा राम्रो गायिका बन्नुभयो भने होइन, पछि अब तपाईँ गायिका बन्नुभयो होइन, त्यसपछि के के गर्नुहुन्छ? के के म अब एउटा राम्रो गायिका बनिसकेपछि एउटा म यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यस्तो प्लानिङ हुन्छ, त्यस्तो केही छ कि छैन?
छैन।
केही पनि नगर्ने? एउटा राम्रो ठुलो गायिका बन्यो भने त्यस्तो केही पनि नगर्ने?
ठुलो गायिका बनेर
ठुलो गायिका मानौँ अब तपाईँ अन्जु पन्त हुनुभयो, मेलिना राई हुनुभयो होइन, त्यसपछि तपाईँलाई धेरैले चिने होइन, त्यसपछि तपाईँले के के गर्नुहुन्छ?
गीत गाउँछु, अझै प्र्याक्टिस गर्छु, अझै राम्रो गर्छु।
गीत गाउनुहुन्छ?
अनि अरूले सपोर्ट गर्नुभएको त एकदमै खुसी भइहाल्यो, अझै सपोर्ट गर्नुहोस्।
हजुर, हुन्छ। समय दिनुभयो होइन, धेरै धेरै शुभकामना। राम्रोसँग पढिरहनु भएको छ, अझ राम्रोसँग पढ्नुहोला र गीत गाइरहनु भएको छ, अझ राम्रो राम्रो गीतहरू गाउनुहोला, राम्रो राम्रो गीतहरू निकाल्नुहोला है, र एउटा राम्रो गायिका बनेको हामीले हेर्न पाऊँ। Best of luck.
Thank you.
अब तत्काल कुनै गीत निकाल्ने त्यस्तो योजनामा हुनुहुन्छ कि हुनुहुन्न? हो, कहिले निकाल्ने?
खोइ 1-2 महिनापछि हुन्छ होला।
ए, कस्तो किसिमको गीत निकाल्ने?
अब के अरे बाबाले गर्नुभएको हो, अहिले के अरे डमी पठाउनु भएको छ, त्यो प्र्याक्टिस गर्दैछु।
डमी छ, अलिकति गाउन मिल्छ अब अन्त्य थोरै थोरै, अनि छुट्टिहाल्नुपर्छ, थोरै गाउन मिल्छ? गाइदिनुहोस् न। नगाउने? अनि गाउनुहोस् न। ओके,
भरोसा हौ तिमी मेरो, विश्वासमा बाँचेको छु। भरोसा हौ तिमी मेरो, विश्वासमा बाँचेको छु।
हुन्छ, thank you so much. कुराकानीको लागि समय छुट्याइदिनु भयो, thank you so much र बेस्ट अफ लक, तपाईँको फ्युचर राम्रो होस्। Thank you so much.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।